गो सदम 2025 को यो भव्य प्रोग्राममा उपस्थिति दिनुहुने विधानसभाका deputy speaker madam Rajkumari Thapa madam, यसरी नै Agriculture and Horticulture Animal Husbandry डिपार्टमेन्टका minister Shri Puran गुरुङज्यू, यसरी नै यसै निर्वाचन क्षेत्रका माननीय विधायक श्री एनबी प्रधानज्यू, यसरी नै हामीसँग जोडिनुहुने नाम्ची सिङ्गिथाङका विधायक सतीश चन्द्र राईज्यू, यसरी नै यस भव्य कार्यक्रममा मैले दर्शन पाएँ मेरै गुरुजी, श्रद्धेय गुरुजी श्री एसएम बस्नेत अनि उहाँका श्रीमती। यसरी नै हामीसँग यस प्रोग्राममा अगुवाईबाट नै 7 महिनादेखि नै खट्नुहुने यसै नाम्ची डिस्ट्रिक्टका जिल्ला अध्यक्ष म्याडम अन्जिता राजलिम, यसरी नै यो कार्यक्रम भव्य रूपमा अनि यसलाई साथ दिनुपर्छ भनेर उपस्थित दिनुहुने टुरिज्म डिपार्टमेन्टका चेयरम्यान नोर्गे लाचुङपाज्यू, हामीसँग उपस्थिति दिएर क्षेत्रलाई टेवा पुर्याउनु हुने पूर्व एमएलए म्याडम फरवती तामाङज्यू, यसरी नै विभिन्न विभागका एडभाइजर, चेयरपर्सन, चेयरम्यान अनि ओएसडी साहबहरू अनि नाम्ची डिस्ट्रिक्टका विभिन्न विभागका हेड अफ डिपार्टमेन्ट अनि विशेष गरेर टुरिज्म डिपार्टमेन्टका सम्पूर्ण कर्मचारीवर्ग, यसरी नै हिमालयन फुटप्रिन्ट सदमका प्रेसिडेन्ट साहब अनि यसै साउथ डिस्ट्रिक्टका विभिन्न टेरिटोरीका अति आदरणीय जिल्लाका सदस्यगण, यसै सदम जिपिओ अनि वरिपरिबाट विभिन्न जिपिओबाट उपस्थिति दिनुहुने पञ्चायत प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट अनि अति आदरणीय पञ्चायत सदस्यगण, सुम्बुक बिएससीका बिडिओ श्री एलपी प्रधानज्यू, यसरी नै पुलिस विभागबाट आउने विभिन्न ओहदामा रहनुहुने कर्मचारीवर्ग अनि अति आदरणीय यसै सदमका गाउँले दाजुभाइ दिदीबहिनी अनि जो पनि तपाईँहरू यस्तो टन्टलापुर घाममा पनि यताउता हलचल नगरी बसेर एक दुई कुरा सुनौँ, हामी पनि सिकेर जाउँ, सिकाइराखेर जाउँ भन्ने अति आदरणीय टुरिज्म सेक्टरमा इन्ट्रेस्टेड महानुभावहरू अनि मिडियाका अति आदरणीय साथीहरू अनि यो गो सदम भन्ने फेस्टिभल हामीले यहाँ आएर मात्रै, हामी त गो सदम भनेर हामी साँच्चै नै सदमतर्फ लाग्यौँ बिहानै, अनि यहाँ आएर मात्रै थाहा भयो यहाँ साँच्चै नै एडभान्स टुरिज्ममा टुरिज्म धेरै प्रकारको हुन्छ, यसमा एडभान्स टुरिज्ममा एकदम मजाले फस्टाएर गएको म देख्दैछु। यसरी नै यसमा विभिन्न देशबाट अनि विभिन्न राज्यबाट यो प्याराग्लाइडिङमा भाग लिन आउनुहुने सम्पूर्णलाई एकैसाथमा सम्बोधन गर्दै अनि जति पनि मेरो सम्बोधनमा छोडिएका सम्पूर्णलाई एकैसाथमा सम्बोधन गर्न चाहन्छु। अनि तपाईँहरू माझमा मैले जानेको कुराहरू तपाईँहरूलाई एक दुई कुरा तपाईँहरू सेयर गर्न चाहन्छु। विशेष गरेर टुरिज्म सेक्टरमा काम गर्नुपर्दा एक प्रकारले सजिलो पनि छ, एक प्रकारले साह्रो पनि छ। यसरी जसरी तपाईँहरूले सम्पूर्ण गाउँले उठेर यो साँच्चै नै सदमलाई एउटा टुरिज्म सेक्टर सिक्किममै नाम चल्ने, जसरी लाचे लाचुङ बनेपछि भारत देश मात्रै नभएर विभिन्न अरू इन्टरनेसनल देशहरूले पनि चिन्ने जग्गा बनाउनुपर्छ भनेर तपाईँहरू उठ्नु भएको छ। तर यो प्रोग्राममा तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यो प्रोग्राम 21 तारिकदेखि प्याराग्लाइडिङको यहाँ कम्पिटिसन सुरु हुँदैछ, सुरु हुँदै पनि अहिले उहाँहरू ट्रायल बेसिसमा पनि हुनुहुँदो रहेछ। अनि 21देखि प्याराग्लाइडिङको कम्पिटिसन यहाँ सुरु हुने हामीले निदो पाएका छौँ। यसमा तपाईँले मनोरञ्जन लिनुहोला। अनि अर्को कुरा के भन्न चाहन्छौँ भने प्याराग्लाइडिङमा साँच्चै नै यहाँकै गाउँले नानीहरूले पाइलट हुनुपर्छ। तपाईँहरूले उहाँबाट सिक्नु पर्यो, उहाँको कम्पिटिसन हेर्नु सक्नु पर्यो। तपाईँहरूले यहाँबाट प्याराग्लाइडिङ यहाँ विदेश विभिन्न, मैले अघि भनिहालेँ, विभिन्न देशहरूबाट पनि अनि विभिन्न राज्यहरूबाट पनि उहाँहरू कम्पिटिसनको रूपमा आउनु भएको छ। तर यहाँको युवा दाजुभाइ दिदीबहिनीहरूले उहाँबाट सिकिराख्नु पर्यो यो, किनभने हामीले पाइलट यहीँकै हुनु पर्यो, किनभने उहाँहरूले सिकाइराख्छ हामीलाई। यो टुरिज्म चाहिँ सिकाइराखेर फस्टाएर जाने कुरो हो। तर तपाईँहरूलाई भन्न चाहन्छु, जसरी 15 अगस्तमा हामी रेडी हुन्छौँ फुटबल खेल्न, अनि 15 अगस्त सकेपछि हामी बुट थन्काएर अर्को पालि अर्को साल काम लाग्छ भनेर बस्यौँ भने चाहिँ यो टुरिज्म अगाडि बढेर जाँदैन। यसैले तपाईँहरू यो टुरिज्ममा लागि पर्नुपर्छ अनि तपाईँहरू पक्का पनि सक्सेस हुनुहुन्छ। अनि मैले हेर्दै गर्दा यो पक्का प्याराग्लाइडिङ एकदम सर्ट डिस्टेन्स पनि हुँदो रहेछ, कमर्सियलमा एकदमै राम्रो चल्छ। अनि यो बाइक हामीले यो हेर्दै जाँदाखेरि माउन्टेन बाइकको ट्रायल हामीले जुन रुट हेऱ्यौँ त्यो एकदमै राम्रो छ। अनि माउन्टेन बाइकमा यहाँकै नानीहरूले हामीले अगुवाई गरेर अर्गनाइजिङ गर्नु सक्नु पर्यो, त्यसमा धेरै पैसा छ। अनि हामीले काहीँ न काहीँ हाम्रो चाहिँ बाहिरबाट आएर नै अर्गनाइज गर्ने एउटा जुन ट्रेन्ड छ त्यसलाई हटाएर यहीँकोले हामीले जुन अर्गनाइज गरेर उहाँहरूलाई निम्त्यायौँ भने धेरैजना पार्टिसिपेट गर्छ। जसरी एउटा हाम्रो गाउँदेखि पारेपट्टि, हाम्रो ओख्रेदेखि पारेपट्टि सिङ्गलिला ट्र्याकमा सन्दकपुरदेखि रिम्बिक माउन्टेन बाइकको ट्रायल हुन्छ, तर त्यहाँ उहाँहरूले दिल्लीको मान्छे आएर ट्रायल गर्छ। तर अहिले फिलहालमा त्यहाँकै रिम्बिकवासी, सिरुखोला, सेपी, उहाँ सन्दकपुरमा बसोबासो गर्नेले नै अहिले उहाँहरूले नै सुरु गरेको छ। पहिला पहिला चाहिँ अन्त मैले सोधेँ पनि, एक दिन रिम्बिकमा जाँदा उहाँहरूलाई सोधेँ, ए त्यति धेरै वर्ष अगाडि कुरा हो, यो 15-16 वर्षको अगाडि कुरा हो। त्यति बेला सोद्धाखेरि एकताल तपाईँहरूले यो के अरे जुन माउन्टेन बाइकको अर्गनाइज गर्दा कति फाइदा हुन्छ भन्दा उहाँहरूले भन्थ्यो हामीले सबै कुरो काटकुट गरेर त्यति बेला 16-17 लाख चाहिँ हामीलाई नेट फाइदा हुन्छ भनेर भन्नुहुँदै थियो। यसरी नै हामीले पनि गराउनु सक्नु पर्यो। यसरी नै यो जुन चाहिँ तपाईँहरूले एडभेन्चर टुरिज्ममा सुरु गर्नुभएको छ, एडभेन्चर टुरिज्ममा अझै थप तपाईँहरूले थप्नुहोस्। थप्दाखेरि जस्तै यहाँ नाइट सवारी तपाईँले थप्नुहोस् अनि भिलेज सवारी थप्नुहोस्। तपाईँहरूको यहाँ सदम गाउँ एकदम फुलै फुल भएकोले गर्दाखेरि यहाँ गाउँमा पनि तपाईँले भिलेज टुरमा लानुहोस्, यो के अरे भिलेज सवारीमा लानुहोस् अनि नाइट स्कटिङमा लानुहोस्। जब रात पर्छ तब रात परेपछि तपाईँहरूले जङ्गलमा लगेर उहाँहरूलाई जङ्गली जनावरहरूलाई नाइट स्कटिङमा तपाईँहरूले साइट सिन गराइदिनुहोस्। अनि यो दिनमा प्याराग्लाइडिङ चढ्छ भने अनि यस्तै प्रकारले उहाँहरू एकदमै जो पनि यहाँ अगुवाई गोसदममा सम्पूर्ण गोसदमको प्रेसिडेन्टदेखि लिएर सम्पूर्णलाई म एउटा सिक्किम सरकारको यो सिक्किम एसेम्ब्लीको अध्यक्ष भएको नातामा उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभने उहाँहरूले यो जुन प्रकारले सुरु गर्नुभएको छ पक्का पनि सक्सेस हुन्छ। उहाँहरूले अघि नै मलाई बताउनु हुँदै थियो, यहाँदेखि अलिकति उतापट्टि यो रक क्लाइम्बिङमा पनि उहाँहरूले सुरु गर्नुभएको छ। धेरैजना रक क्लाइम्बिङ यहाँ के अरे आउँछ, रक क्लाइम्बिङ चढ्न चाहन्छ, प्र्याक्टिस गर्न चाहन्छ, कम्पिटिसनमा हुने कुरा हो। तर यो रक क्लाइम्बिङमा चढ्दाखेरि चाहिँ अलिकति सुइटेबल जग्गा हुनु पर्यो, किनभने प्रायः जस्तो राम्रो सुइटेबल जग्गा भएको छैन। आज जब म क्लास 9 मा पढ्दाखेरि हामीले रक क्लाइम्बिङको कम्पिटिसनमा मैले देहरादुनको सस्ता धारामा रक क्लाइम्बिङ गरेर त्यति बेला हामी हाम्रो लाचेनकै साथीहरूसँग, हाम्रो छेत्री अहिले डिएफओ हुनुहुन्छ, अनि उहाँसँग हामीले कम्पिटिसनमा गएको थियौँ। त्यति बेला हामीले उहाँले सिल्भर मेडल ल्याउनु सक्थ्यो भने मैले ब्रोन्ज मेडल लिएर इन्डियामै हामीले कम्पिटिसन दिएको थियौँ। त्यसरी नै हामीले कम्पिटिसन गर्दाखेरि धेरै कुरा हामीले सिकेको थियौँ रक क्लाइम्बिङमा चाहिँ। अनि हामी आएर चाहिँ त्यहाँदेखि फेरि पछाडि रक क्लाइम्बिङको के के लाग्छ, के के सामग्री लाग्छ, अनि हामीलाई 5-6 वर्षसम्म त याद थियो, तर अहिले चाहिँ भुलि पठाएँ फेरि। अघि मैले सोध्दै थिएँ यसलाई के भन्छ भनेर। अनि यस्तै प्रकारले मैले भन्न चाहेको कुरो चाहिँ तपाईँहरूले पनि लगातार यसलाई चाहिँ टचमा बस्नु पर्यो, तब मात्रै तपाईँहरू सक्सेस हुनुहुन्छ। यस्तै प्रकारले एउटा नयाँ प्राय हाम्रो यो गान्तोकको साइन्स एन्ड टेक्नोलोजीमा चाहिँ छ, तर त्यहाँ कतिवटा हामी कति कारणले अफिस कहिले पुग्दैनौँ, अफिसको टाइममा पुग्दैनौँ, बन्द हुन्छ। तर कतिवटा त्यहाँ यहाँ एउटा एस्ट्रो टुरिज्म राम्रो नयाँ टुरिज्म निक्लेको छ। यो एस्ट्रो टुरिज्मले चाहिँ तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूको साइन्स स्टुडेन्टहरूलाई कलेज लेभल या सेकेन्डरी लेभल, सिनियर सेकेन्डरी लेभलमा धेरै उहाँहरूलाई फाइदा गराउने मलाई लागे। उहाँहरूले यसमा जुन यहाँ हामीले अघि एउटा जुन एस्ट्रो टुरिज्मको एउटा क्याम्पिङ साइटमा हामी पुगेको थियौँ, त्यहाँबाट हामीले यस्तो राम्रो साइट रहेछ जहाँ सनराइज पनि देखिने अनि सनसेट पनि देखिने। यो त हामीलाई एकदम तपाईँहरूलाई एडभान्टेज छ, तपाईँहरू अगाडि बढ्नुहोस्, पक्कै पनि सक्नुहुन्छ। अनि यो सदम बेल्टमा अर्को एउटा एडभेन्चर टुरिज्ममा तपाईँहरूले बर्ड वाचिङको पनि राखिदिनुहोस्। बर्ड वाचिङ पनि काहीँ न काहीँ कोही चाहिँ बर्ड वाचिङको ग्रुप आउँछ। अघि तपाईँहरूले क्यामेरा देख्नुभयो, ठुल्ठुलो क्यामेराहरू, त्यो कतिवटा चाहिँ त्यो एस्ट्रो बेस क्यामेराहरू छ, अनि कतिवटा चाहिँ बर्ड वाचिङको क्यामेराहरू। अनि मैले तपाईँहरूलाई सेयर गरेको कारण चाहिँ हामीले पनि यो भोगेको कुराहरू, हामीले एक्सपिरियन्स गरेको कुराहरू हो। किनभने उहाँहरू बर्ड वाचिङमा पनि धेरै आउँछ, उहाँहरूको क्यामेराको एउटा क्यामेराको लेन्सको दाम मैले एकजनालाई सोधेको थिएँ तपाईँको क्यामेरा कतिको हो भन्दाखेरि उहाँले 30 लाखको क्यामेरा हो। अनि कसरी तपाईँको 30 लाखको लेन्सको दाम चाहिँ महँगो पर्छ? अनि मैले तपाईँको क्यामेराको यस्तो 30 लाखको क्यामेरा छ भने तपाईँको गाडी चाहिँ कतिको छ भनेर मैले सोधेँ। मेरो गाडी छैन, मेरो त बाइक छ भनेर भन्नुभयो। अनि उहाँहरू यति इन्ट्रेस्टेड। अनि उहाँको आमाले पनि के अरे बर्ड वाचिङ गर्ने, बाउ पनि बर्ड वाचिङ गर्ने, जसरी अनि छोराछोरी पनि बर्ड वाचिङ गर्ने। उहाँहरू एकदम त्यो नेचर बेस्ड टुरिज्म भएकोले गर्दा उहाँ नेचर बेस्ड टुरिज्ममा पनि उहाँकोलाई यस्तो डाँडा काँडा मन पराउनेहरू धेरै हुन्छ। यसैले गर्दा नेचर बेस्ड त हाम्रो नेचर त राम्रो छँदैछ, तर हामीले एडभेन्चर टुरिज्ममा अगाडि लागेर हामी रेडी हुनु पर्यो। अनि जसरी अहिले प्याराग्लाइडिङमा हामीले हेऱ्यौँ, प्याराग्लाइडिङमा आमा बाउ र छोरी पनि पार्टिसिपेट गराउनु आउनु भएको रहेछ, उहाँहरूको फ्यामिली नै प्याराग्लाइडिङमा इन्ट्रेस्टेड। तर तपाईँहरूलाई के भन्न चाहन्छु भने कति जग्गा चाहिँ है तपाईँ हामी जस्तै हाम्रो गाउँले हामी बिजनेसमा निक्लिन्छौँ, हामी कहाँनिर चाहिँ फेल खान्छौँ भन्दाखेरि हामी organic state, Sikkim organic state, अनि अर्ग्यानिक खाना हामी चलाउनु सक्नुपर्छ अनि दिनु सक्नुपर्छ, दिनु सक्नु पर्यो। अनि यो सदमको एउटा ट्याग बनाएर तपाईँहरू जति पनि स्टलहरू थाप्नु भएको छ, तपाईँले सदमको ट्याग बनाएर सदममा मात्रै यो पाउँछ, यो टुरिज्म फेसमा सदममा मात्रै पाउँछ, सदम जानुपर्छ, गो सदममा जानुपर्छ भनेर एउटा तपाईँहरू मेन्टली रेडी भएर एउटा यहाँको ल्यान्डमार्क बनाइदिनुहोस्, जसमा के अरे सदम नै चाहिँ एउटा वर्षमा एकपल्ट सदम आउनै पर्ने। जुन प्रकारको अहिले हामीले खानपिनमा गऱ्यौँ भने हामीले एकदम तपाईँहरूले खटेर दुःख गरेर बनाउनु भएको छ, तर कति जग्गामा चाहिँ हामी चुक खान्छौँ भने कतिवटा हामीले यसरी टुरिज्म फेयरहरू लाउँछौँ, टुरिज्म फेयरहरूमा हामीलाई क्रिटिसिजम पनि गर्छ कतिले फेरि, किनभने हामी टुरिज्म अर्ग्यानिक स्टेटमा छौँ, अर्ग्यानिक खानपिन बेच्नुपर्नेमा हामीले त्यही चिप्स अनि मसिना पानीका प्लास्टिकका बोतलहरू राखेर हामीले कतिवटा जग्गामा हामीले बेच्ने गर्छौँ। त्यसमा तपाईँहरूलाई अघि भन्न चाहन्छु, वेस्ट म्यानेजमेन्टका टिममा पनि मैले यहाँ नेसनल लेभलबाट उहाँहरू म्यानेजमेन्टमा आउनु भएको रहेछ, अनि उहाँहरूसँग वार्ता गर्ने, मैले वार्ता गर्दाखेरि अरू स्टेटभन्दा चाहिँ सिक्किममा चाहिँ वेस्ट म्यानेजमेन्ट गर्नु सक्ने क्षमता छ अहिले चाहिँ। अनि यसरी नै टुरिस्ट बढ्यो भने चाहिँ र हामीले वेस्ट म्यानेजमेन्टमा काम गरेनौँ भने चाहिँ हामी फेल खान्छौँ। हाम्रो organic state, green state, clean state चाहिँ फेल खान्छौँ हामी। अनि किन भन्दाखेरि मैले अघि उहाँहरूलाई जति पनि माथि स्टलहरू घुम्दाखेरि मैले उहाँले मलाई खदा चढाउनु भयो, अनि खदा मैले थापेर उहाँहरूलाई फर्काइदिएँ।
किनभने होमस्टेमा हामीले 3 आरमा जानुपर्ने हुन्छ, अर्ग्यानिक स्टेटमा 3 आरमा जानुपर्छ, रिड्युस, रियुज एन्ड रिसाइकलमा। अनि हामी त ओख्रेतिर, ओख्रेमा जति पनि ओख्रेको होमस्टेहरूमा कतिवटा पहिला पहिला हामीले होमस्टे गर्दा फरेनर्सहरू आउँथ्यो, फरेनर्सहरूलाई हामीले डाइरेक्ट भन्थ्यौँ कि तपाईँलाई हामी खदा चढाउँदैछौँ र खदा तपाईँलाई लानुहुन्न भने काहीँ पनि फ्याँक्नुहुन्छ भने चाहिँ हामीलाई दिइराख्नुहोस् भनेर हामी मागेर राख्ने, होमस्टेले सबैले मागेर राख्ने गर्थ्यौँ। किनभने हामीले त्यो खदा अब अहिले जस्तै मलाई स्टलमा खदाहरू चढाउनु भयो, मैले खदाहरूलाई उहाँलाई चढाएँ, यही खदा सर्कुलेसन गरेर कतिवटा प्रिन्टेड खदाहरू थियो आफ्नो नाम भएको, अनि मैले लग्यो भने एकपल्ट मात्रै भयो, मैले लगेर गाडीमा राख्नु पर्यो, अनि कसो कसो पर्दाखेरि हप्ता दिन पछाडि त्यही खदाले साथीहरूले गाडी पुछिहाल्छ, फेरि काम लागेन। गाडी पुछेपछि हामी जोडामा फ्याँक्छौँ, जोडामा फ्याँक्दाखेरि पहिरो जाने जग्गा हुन्छ। अनि यो फेरि डढाएर खदा, जुन खदा हामीले चलाउँछौँ त्यो डढाएर हामीले 1000 इयर्ससम्म पनि त्यो डिके हुँदैन। यसैले गर्दाखेरि यसलाई चाहिँ रियुजमा ल्याउनु पर्ने। मैले उहाँहरूलाई भने तपाईँहरूको खदा मन नदुखाउनु होला, तपाईँहरूको आज म खदा तपाईँहरूलाई फर्काइराख्दैछु भनेर उहाँहरूलाई भने, किनभने सिक्नु पर्यो हामीले, उहाँहरू जस्तै तपाईँहरूलाई एकदम फ्रेन्डली बन्नु पर्यो हामीले। अनि कतिवटा मैले आज म यतैबाट नै दिल्ली जानुपर्नेहरूले पनि उहाँहरूलाई फर्काइराखेँ। अन्त यहाँ साथीहरू पछाडि भन्दा थापेर हामीलाई तर मैले उहाँहरूलाई तपाईँहरूको लामो अहिले त सुरुवात मात्रै हो, तपाईँले राख्नुहोस्, तपाईँ बिजनेसमा आउनुहोस्, तपाईँले बेच्नुहोस्, अनि तपाईँको आइडेन्टिटी तपाईँहरूले अगाडि बढाएर लानुहोस् भनेर भनेको छु। तर तपाईँ हामी नै जागरुक भएर अघि जसरी हामीले उहाँहरू दुईजना बहिनीहरू मैले देखेको थिएँ बाहिरबाट आउनु भएको छ, उहाँहरूलाई तपाईँले याद गर्नुहोस्। उहाँहरूले प्रायः जस्तो एक दिन तपाईँहरूलाई घटना बताउन चाहन्छु, म पनि बाहिरैबाट आएको टुरिस्टसँग मैले पनि घुम्न जानुपर्ने, मेरै एरियामा जानुपर्ने थियो। अनि मैले जाँदाखेरि के अरे त्यति बेला म कामै गर्थेँ, त्यति बेला सिधा प्रकारले उहाँलाई चिनाउँदै चिनाउँदै लगेँ। अनि उहाँ पछाडि एक दुईजनाले चाहिँ बस्नेले चाहिँ झोला बोकेको थियो, उहाँले चाहिँ पछाडि खास्रा खुस्रो गर्दै थियो, म उहाँको एकदम टिम लिडरलाई चिनाउँदै लान्थेँ। अनि उहाँहरूले जब हाम्रो ओख्रेदेखि माथि वर्षे पुग्नेसम्म उहाँहरू एकदम जाँदै जाँदै गर्दाखेरि पछाडि खास्रा खुस्रो खास्रा खुस्रो गर्दै उहाँहरूले टिप्नु हुँदै थियो। मैले सम्झेँ उहाँहरूले मेगी वाइ वाइ खाँदै हुनुहुन्छ होला भनेर। तर उहाँहरू जब हिलेमा पुग्नु भएपछि उहाँले बोकेको जुन झोला थियो त्यो झोलाबाट चाहिँ डस्टबिनमा यति बिघ्न प्लास्टिक निकालेर हामीले युज गरेर हामीले फ्याँकेका प्लास्टिकका जुन टुक्राहरू युज गरेर उहाँहरूले त्यहाँ डस्टबिनमा लाउँदाखेरि चाहिँ मलाई यति साह्रो सरम लाग्यो। साँच्चै नै हामी चाहिँ मैला गर्ने अनि बाहिरको साँच्चै नै उहाँहरूको टुरिज्ममा नलेज भएकोले सफा गर्दाखेरि चाहिँ हामीलाई बहुत दुःखी लागेको थियो त्यो दिन। तर हामीले प्रत्येक होमस्टेलाई हामीले भन्यौँ, तपाईँहरूले प्रत्येक होमस्टेले उहाँहरूलाई जति पनि अहिले कतिवटा धेरै होमस्टेलाई सेनिटाइज गरेको छ हामीले। जब होमस्टेबाट निक्लिँदाखेरि बिहान के लगेको छ बेलुका त्यसको प्लास्टिकहरू चाहिँ तपाईँहरूले माग्नु सक्नु पर्यो। जब बिहान वाइ वाइ लगेको छ, म्यागी लगेको छ, ठिकै छ तपाईँहरूले खानुहोस्, तर यो प्लास्टिक चाहिँ जङ्गलमा नफ्याँकिदिनुहोस्, बाटोमा नफ्याँकिदिनुहोस् र लिएर हामीलाई घरमै होमस्टेमै जिम्मा दिनुहोस्, ताकि हामी होमस्टेबाट चाहिँ ताकि सिधै तल प्लान्टमा लान्छौँ भनेर उहाँहरूलाई कन्भे गरिदिनुहोस्। त्यसो गर्दाखेरि यो सदम एरिया साँच्चै नै एउटा नमुना हुनेछ। अहिले सदममा भर्खर मात्रै फस्टाउँदैछ, एकदमै भर्खर फस्टाउँदैछ। हिजो अस्ति सिक्किममा टुरिज्म, किनभने लाचे लाचुङको बाटो नहुँदाखेरि टुरिज्म साँच्चै नै लाचे लाचुङ यदि छैन भने टुरिज्ममा अलिकति घट्छ। यसै कारणले गर्दा नयाँ डेस्टिनेसन बनाउनु पर्यो। हामीले एडभेन्चर टुरिज्मको लागि चाहिँ नयाँ डेस्टिनेसन बनाउनु पर्यो। यहाँ एकदमै राम्रो छ, यहाँ राम्रो साँच्चै नै यो कतिवटा तपाईँहरूले सुरु गर्नुभएको प्रोजेक्टहरूलाई तपाईँहरूले साँच्चै नै भित्र हृदयबाट नै सुरु गर्नुभयो भने भोलि विभिन्न इन्टरनेसनल स्कुलका नानीहरू क्याम्पिङ गर्नु यहाँ आउँछ सदममा, गो सदम भनेर चाहिँ एउटा क्याम्पिङ गर्नु आउँछ। तर एउटा स्कुल इन्टरनेसनल स्कुलको नानीहरू क्याम्पिङ गर्नु आउँदाखेरि कम्तीको पनि कम्ती भनेको पनि उहाँहरू 50 जना आउनुहुन्छ। अनि गाउँको होमस्टेहरूमा राखेर उहाँलाई क्याम्पिङ गराउनुहोस्, उहाँले पैसा तिर्छ, तर हामीले स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्यो उहाँहरूलाई। उहाँहरूलाई साँच्चै नै हामीले तपाईहरुलाई नमुनाको तौरमा भन्न चाहन्छौँ, होमस्टेहरू जति चलाउनुहुन्छ तपाईहरुले एकदम सरल भावले एकदमै राम्रोसँग बोलिदिनुहोस्, किनभने हामीलाई त एक्जाम्पल छ कतिजना होमस्टे। मैले अस्ति एकजना होमस्टेमा सधैँ आएर बस्नुहुन्छ, उहाँ पुलिस अफिसर हुनुहुन्छ वेस्ट बेङ्गालमा, तर उहाँ 12-13 पल्ट एउटा होमस्टेमा आएर बस्नुहुन्छ, किनभने होमस्टेको चालचलन व्यवहारले गर्दाखेरि उहाँलाई एकदमै घरेलुपन हुँदा उहाँ जब छुट्टी हुन्छ उहाँ त्यही होमस्टेमा देख्छु म, एकदमै उहाँलाई फ्यामिली लागेर, फ्यामिली जस्तो लागेर। अनि तपाईँहरू साँच्चै नै फर्स्ट आयो भने, साँच्चै नै तपाईँहरू यो टुरिज्ममा राम्रो भएर गयो भने साँच्चै नै पैसा खोज्नु जानु परेन, पैसाले तपाईँहरूलाई खोज्दै आउँछ। यसै कारणले तपाईँहरू जति पनि पढेका नानीहरूले यसमा तपाईँले रिसर्च गर्नुहोस्, यहाँ कुन चाहिँ के अरे हामीले टुरिज्म ल्याउँदा ठिक हुन्छ है। हामीले अब सिक्किममा सम्माननीय मुख्यमन्त्रीज्यूले सिक्किममा एजुकेसन टुरिज्म पनि ल्याउँ हामी भनेर उहाँ कोसिसमा लाग्नु भएको छ, अनि हेल्थ टुरिज्म पनि ल्याउँ भनेर लाग्नु भएको छ है। त्यसरी नै हामीले नेचर बेस्ड टुरिज्ममा पनि ल्याउँ, एडभेन्चर टुरिज्ममा पनि ल्याउँ भनेर उहाँहरू सोध्नु भएको छ। तपाईँलाई यादै छ, तपाईँहरूको एकदम छिमेकी बाउन्ड्रीले बारेको कालिम्पोङ हेर्नुहोस् त, एजुकेसन टुरिज्मले गर्दाखेरि त्यहाँ नानीहरूले, तपाईँ हाम्रै नानीहरू पढेर कालिम्पोङ चल्छ, उहाँहरू साँच्चै एजुकेसनमा अगाडि छ। नानीहरूलाई त्यहाँ जति पढाएको नानीहरूलाई, जति पनि त्यहाँ पढ्ने नानीहरू यति बिघ्न एक्सपोजर भेटेको छ, त्यहाँ पढ्ने नानीहरू सानसानो कुनै संसारको कुनै कुनामा पुग्दा पनि उहाँहरू गरिसक्ने खालको उहाँहरूले एक्सपोजर दिनुभएको छ। यसै कारणले हामी पनि, तपाईँहरू फुलको खेती गर्नुहुन्छ, यहाँ पोल्ट्रीको फार्म गर्नुहुन्छ, अनि त्यसै गर्दाखेरि पोल्ट्री जति पनि पोल्ट्री फार्म गर्ने, जति पनि यहाँ के अरे फुलको खेती गर्नेहरू, तपाईँहरूले गाई पाल्नुहुन्छ, तपाईँहरूले गाउँमा लगेर जुन ब्लेज सवारीमा चाहिँ तपाईँले गाईको दुध कसरी दुहुन्छ, किनभने अहिले हाम्रै नानीहरूले गान्तोकमा बस्ने नानीहरूले या सहरमा बस्ने नानीहरूले गाईबाट दुध कसरी निकाल्छ भन्ने याद छैन उहाँहरूलाई। अनि बाहिरबाट आउँदाखेरि एकताल हामी डुगो पाइलट आउनु भएको थियो, यसरी घुम्दै जाँदा उहाँले एकदम उसको नानीलाई चाहिँ गाईको दुध कसरी निकाल्छ भनेर के अरे उहाँलाई देखाउनु ल्याउनु भएको थियो। त्यसरी नै थुप्रै आउँछ, तर उहाँले कति के अरे त्यो गाई उहाँले प्र्याक्टिस पनि गर्नुभयो, त्यहाँ के अरे एकदम उहाँलाई नानीलाई पनि प्र्याक्टिस गर्नु कति रुपियाँ दिएर जानुभयो भने 10,000 दिएर जानुभयो। यस्तै प्रकारले हामीले त टुरिज्ममा अगाडि लाग्नु पऱ्यो नि, किनभने हामी एकदम हामी टुरिज्मलाई चाहिँ बिस्तारै बिस्तारै पेसामा गाली पनि खाइन्छ है टुरिज्ममा। फेरि हाम्रो नोर्गे साहबलाई याद छ, कोही बेला त फोकटै खिलाएर पठाउँछ, यति तल के अरे एनजिपीबाट बागडोराबाट यति रिसाएर आएको हुन्छ टुरिस्ट, अनि ठिक उहाँहरूलाई अकोमोडेसन नमिल्दा, उहाँहरूको टाइमिङ नमिल्दा डरलाग्दो रिस आउँछ। तर त्यो रिसलाई हामीले कन्भर्ट गरेर मायामा कन्भर्ट गरेर आयो भने त्यही टुरिस्ट तपाईँहरूकोमा बार बार आउने गर्छ। अनि विशेष गरेर सदमवासीको एमएलएको पनि अनि जिल्ला अध्यक्षको पनि सम्माननीय मुख्यमन्त्री ल्याएर यो भव्य कार्यक्रमलाई चाहिँ उहाँको एकदम जलजली देखाएर यसलाई अगाडि बढाउने उहाँहरूको कोसिस थियो, सदमवासीको कोसिस थियो। तर हिजो मात्रै मलाई सम्माननीय मुख्यमन्त्रीज्यूले एकदम व्यस्त कारण आज नै दिल्ली जानुभयो, भोलि स्वेरिङ सेरेमनी भएकोले गर्दाखेरि उहाँ सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री भएको कारणले गर्दाखेरि उहाँ बिहारको जुन स्वेरिङ सेरेमनीमा पनि एटेन्ड गर्नुपर्ने, उहाँलाई एकदम पिएमओबाट खबर आएकोले गर्दाखेरि उहाँ एकदम जानै पर्ने, किनभने तपाईँ हामी त जहिले पनि भेटिहाल्छौँ, तर यदि पिएमओबाट खबर आउँदा अनि होम डिपार्टमेन्टबाट खबर जुन सेन्ट्रलको होम डिपार्टमेन्टबाटै खबर आउँदा नगई नहुने हुँदाखेरि उहाँ जानुभएको छ। तर उहाँले बिहानदेखि सोध्नुहुँदै थियो, 9 बजीदेखि प्रोग्राम, स्पिकर साहब तपाईँ कहाँ पुग्नुभयो भनेर भन्नुहुँदै थियो। अनि यहाँ पनि प्रोग्राम हुँदै फोन गर्नुभयो, प्रोग्राम कस्तो चल्दैछ। हाम्रो सम्माननीय मुख्यमन्त्री बाहिर भए पनि मन यहीँ नै छ, सदममै छ। अनि तपाईँहरूले नसोच्नुहोला, तपाईँहरूले यहाँ जति गर्नुभएको छ, जति तपाईँहरूले 7 महिनादेखि अगाडिदेखि तपाईँहरूले यो गो सदमलाई तपाईँले बिना शर्त बिना स्वार्थ तपाईँले सघाउनु भएको छ, यो कुराहरू सम्माननीय मुख्यमन्त्रीलाई सिधै लगेर म सुनाउनेछु। अनि यहाँको डिमान्ड के छ त्यो पनि म तपाईँहरूको सम्माननीय मुख्यमन्त्रीलाई भनिदिनेछु। अनि आउँदो कुनै यो प्रोग्राममा सम्माननीय मुख्यमन्त्री अवश्य पनि सदममा भिजिट हुनेछ। अनि सदममा आउनु भएर तपाईँहरूको जति पनि अपुरो कामहरू, तपाईँहरूको डिमान्डहरू छ, पक्का पनि फुलफिल गरिदिनुहुन्छ भने तपाईँलाई आश्वासन दिन चाहन्छु। अनि सम्माननीय मुख्यमन्त्रीको तर्फबाट एकदम उहाँले दुःख व्यक्त गर्नुभएको छ, पक्का पनि मैले कारणले गर्दाखेरि पक्कै पनि हामी सल्लाह भएको थियौँ। अनि हामी सबैजना, म चाहिँ पक्कै पनि आउने, अनि डिप्टी स्पिकर म्याडम, हाम्रो मन्त्रीमण्डलका साथीहरू पनि सबै यहाँ आएर गो सदम एटेन्ड गरेर हामी दिल्ली जानुपर्ने थियो। अनि सबै सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो सबैजना सदम गएर चाहिँ बाहिर जानुपर्छ, हाम्रो अनरेबल गभर्नर साहबले बोलाउनु भएको छ भन्दाखेरि हामी रेडी थियौँ। अनि हिजो मात्रै मलाई उहाँले फोन गरेर एकदम मैले अघि तपाईँहरूलाई भनिहालेँ, अनि उहाँले त मलाई गइदिनु भन्दाखेरि म आएर तपाईँहरू माझमा आएको छु। तपाईँहरूले म आएर मैले देखेका कुराहरू अनि जानेको कुराहरू सिधै सम्माननीय मुख्यमन्त्रीज्यूलाई चढाउने छु, तपाईँहरूलाई यो पनि भन्न चाहन्छु। अनि कुरा गर्दै गर्दा धेरै लम्बिएर जान्छ, यसैले गर्दाखेरि जति पनि तपाईँहरू गाउँले दाजुभाइ दिदीबहिनीहरू यो गो सदममा लाग्नु भएको छ, तपाईँलाई सरकारको तर्फबाट या मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरू यसरी नै बढ्नुहोस्, पक्का पनि सक्सेस हुन्छ। अनि लाचेन लाचुङको साथीहरू एकदम टुरिज्म बिना अहिले टुरिज्म लाचेन लाचुङ नगई नहुने नोर्गे साहबलाई याद छ, नथुला गई नहुने एकदम तपाईँलाई याद छ, गान्तोक एकताल दर्शन नगरी नहुने, पेलिङ दर्शन नगरी नहुने, अनि यो हाम्रो कलुक दर्शन नगरी नहुने। तर अहिले उहाँहरू धेरैपल्ट गर्दाखेरि नयाँ डेस्टिनेसन खोज्दैछ, एकदम यो आइसोलेटेड डेस्टिनेसन भयो, एकदम नयाँ नयाँ डेस्टिनेसन उहाँहरू खोज्नुहुँदैछ। नयाँ डेस्टिनेसन र पक्कै पनि यो गो सदमले पक्कै पनि यसमा सिक्किमको नयाँ डेस्टिनेसनमा पक्कै पनि सहयोग पुर्याउँछ भन्ने र तपाईँहरूको एक्टिभिटी देख्दाखेरि मलाई पूर्ण भरोसा, पूर्ण आशा लागेको छ। यसमा तपाईँहरू अगाडि बढ्नुहोस्। अनि जति पनि कतिवटा कुराहरू तपाईँले नजाने कुराहरू हामीसँग आउनुहोला, हामी सिकाउनेछौँ। तर हामी पनि टुरिज्म होमस्टे 1998 देखि ओख्रेमा सुरु गऱ्यौँ। हामीले पनि कहीँबाट बाहिरैबाट सिकेर अनि कहीँ बाहिरैबाट सिकेर हामीले सुरु गरेका हौँ। तपाईँहरूलाई भन्न चाहन्छु, यदि गोर्खे सामान दिनको मैले जिक्र तपाईँहरूको माझमा गरेको आज गर्न चाहन्छु। विशेष गरेर गोर्खे सामान दिनमा त्यहाँ लाइट पनि थिएन है, कुनै नेटवर्क थिएन, तरै पनि गोर्खे सामान दिन बनेपछि टुरिस्टहरू यति बिघ्न उहाँ त्यहाँ होमस्टेहरूमा एकदम रुमै पाउँदैन थियो। अनि त्यहाँका जति पनि गोर्खे सामानदेन, राममाङ, सेपी, यो सिरखोलाकोहरू उहाँहरू मजाले बङ्गाली बोल्नुहुन्छ अनि मजाले इङ्ग्लिस बोल्नुहुन्छ, तर लेख्नु सक्नुहुन्न, तर मजाले बोल्नुहुन्छ उहाँहरू। किन भन्दाखेरि उहाँ टुरिस्ट यति बिघ्न आयो। तर तपाईँ हामीले पनि कोसिस गरौँ, कोसिस गर्दाखेरि पक्का पनि हामी एकदम सक्सेस हुन्छौँ। अनि त्यही उहाँहरूबाटै सिकेर हामी पनि कम्ती सक्सेस भएका छौँ। तपाईँहरू त झन् यहाँ कालिम्पोङको नजिक, दार्जिलिङको नजिक तपाईँहरूले धेरै छिटो सिक्नुहुन्छ। अनि तपाईँहरू पक्कै पनि सिकेर सिक्किमलाई पनि एउटा टुरिज्मको एउटा उसमा टुरिज्म डिपार्टमेन्टलाई ठुलो टेवा पुर्याउँछ भन्ने आशा राख्दै अनि विशेष गरेर तपाईँहरूलाई फेरि पनि गो सदमलाई मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई अनि इन फ्युचरको प्रोग्राममा पनि शुभकामना टक्राउँदै मेरो छोटो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द।